हामीले यो भिडियो मानिसको प्रमुख लक्ष्य के हो भन्ने कुरालाई आधार मानेर बनाइएको हो, किनकि तपाईहरुले धेरैजनाले हाम्रो भिडियोहरू सुनेर मानिसको जीवनको लक्ष्य के हो भनेर सोध्नु भएको थियो, त्यसकारण यो भिडियो बनाइएको हो। यदि तपाईहरुलाई जीवनको प्रमुख लक्ष्य, मान्छे जीवनको प्रमुख लक्ष्य के हो त भन्ने कुरा जान्न इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। यदि तपाईलाई जान्न मन छैन भने तपाईले कृपया अहिले नै यो भिडियोलाई नसुन्नुहोला, किनकि यो भिडियो तिनीहरूकै काम आउँछ जसलाई मान्छेको जीवन वास्तवमा लक्ष्य के हो त जीवनमा भन्ने लागेको छ। म भिडियो अगाडि बढाउन चाहन्छु। भगवान गौतम बुद्धले भन्नुभएको एउटा शीर्षक अनुसार म अगाडि बढाउन चाहन्छु। मान्छेको प्रमुख जीवनको कर्तव्य भनेको के हुन्छ, डाक्टरको कर्तव्य के हुन्छ, सबैभन्दा पहिला हामीले यो कुरालाई बुझौँ। डाक्टरको कर्तव्य हुन्छ, यदि डाक्टर साइकोलोजिस्ट छ भने उसले मान्छेको मनलाई अध्ययन गर्छ, मान्छेको साइकोलोजीको बारेमा अध्ययन गर्छ र उसले एउटा निष्कर्ष निकाल्छ। त्यो डाक्टरको जीवनको लक्ष्य भयो कि जो मान्छेहरू बिरामी छन् तिनीहरूलाई ठिक पार्नु। ठिक छ, यो एउटा हिसाबले ठिक छ। एउटा किसानको कर्तव्यलाई हेरौँ। अब एउटा किसानले खेतमा धान फलाउँछ, गहुँ फलाउँछ र उसले अरू मान्छेको पेट भर्छ। यो किसानको जीवनको कर्तव्य भयो। र साथै फेरि एउटा अब हामी केराको लक्ष्यलाई लगाउँ। केराको रुखको कर्तव्य के छ त, उसको लक्ष्य के छ त जीवनमा भने केराको रुखको कर्तव्य भनेको यो हो कि उसले फल दिएर, उसले चाहिँ केराको फल दिएर मान्छेको पेटलाई भर्छ र जो जिब्रो छ र साथमा उसलाई एउटा फरक किसिमको टेस्ट दिन्छ। केराको जीवनको कर्तव्य यो छ भने अब हामी मनुष्य जीवनको कर्तव्य के हो भनेर यसलाई अलिक गहिरो ढङ्गले यहाँनिर जान्छौँ। भगवान बुद्धले के भन्नुभएको छ भने यदि मान्छे यस्तो चिज हो जो माथि उठ्यो भने भगवान बन्न सक्छ या तल झर्यो भने ऊभन्दा ठुलो शैतान कोही पनि बन्न सक्दैन भनेर भन्नुभएको छ। भने हामी एकचोटि धर्मलाई सोधौँ यो विषय कि धर्मशास्त्रले के भन्छ त, जीवनको प्रमुख लक्ष्य के हो भनेर भन्छ त। जीवनको प्रमुख लक्ष्य भनेको आत्मा प्राप्त गर्नु हो भनेर धर्मले भन्छ। यही कुरालाई बुद्धले भन्नुहुन्छ। मान्छेको जीवनको प्रमुख कर्तव्य भनेको जो जीवन अहिले शेष छ त्यो जीवन मृत्यु पर्यन्त छ र मृत्यु पर्यन्त पछि पनि एउटा जीवन छ, त्यसको लागि खोज गर्नु भनेको मानिसको जीवनको प्रथम कर्तव्य हो र मानिसको जीवनको प्रमुख गोल हो भनेर बुद्धले पनि भन्नुहुन्छ। र धेरैजसो बुद्ध पुरुषहरूले मान्छेको जीवनको प्रमुख कर्तव्य भनेको त्यो चिजलाई मानेको छन् जो चिज मृत्यु पर्यन्तसम्म छ, तर मृत्यु पर्यन्तपछि कसैले त्यो चिजलाई देखेको छैन, कुन जीवन छ त भन्ने कुरालाई देखेको छैन। त्यो जीवनको खोज गर्नु भनेकै मान्छेको जीवनको प्रमुख कर्तव्य हो भनेर भनिएको छ। यानि हामीले हिन्दू धर्मशास्त्रमा ऋषिमुनिहरूलाई यही कुरा सोध्छौँ भने उहाँहरूले भन्नुहुन्छ कि मोक्ष नै परम धर्म हो, मोक्ष नै परम कर्तव्य हो, यो जीवनको मूल सार तत्त्व भनेको मोक्ष हो। यो जन्म मरणको फेरोबाट बाहिर जानु, यो जन्म मृत्युको जो चक्र छ यसबाट छुटिएर बाहिर गएर त्यो शक्तिमा परिणत हुनु, त्यो शक्तिसँग एक हुनु, जो यो मृत्यु पश्चात पनि छ त्यो शक्तिसँग एक हुनु भनेको प्रमुखमा मान्छेको कर्तव्य हो भनेर भनिएको छ। यो डाक्टरको कर्तव्य छ, ऊ पेसेन्टलाई ठिक पार्छ, उसले उपचार गर्छ, त्यो डाक्टरको कर्तव्य छँदैछ। किसानले उसले खेती गर्छ, किसानी गर्छ र उसले अरूको पेट पाल्छ, आफ्नो पेट पाल्छ, त्यो पनि कर्तव्य त छँदैछ। तर मुख्य कर्तव्य भनेको यो जीवनबाट माथि उठेर हामीले यो जन्म मृत्युको फेरो, जन्म मृत्युको चक्र जो छ यसबाट बाहिर निस्किनु हो भन्ने कुरालाई बुझिन्छ। यो नै मान्छेको जीवनको प्रमुख कर्तव्य हो। अब हामी कसरी त्यहाँबाट बाहिर निस्किने त, अब यसलाई कसरी भेटाउने त, यो जीवनको मेन लक्ष्यलाई, यो जीवनको लक्ष्यलाई भेटाउन के गर्नुपर्छ त भन्ने कुराहरू पनि यसमा आउन सक्छन्। र यसको लागि भगवान बुद्धले ध्यान मार्ग दिनुभएको छ। उहाँले ध्यानबाट नै त्यो चिज प्राप्त हुन सक्छ भनेर ध्यानलाई बढी जोड दिनुभएको छ। र फेरि हिन्दू ऋषिहरूले पनि तपस्यालाई चाहिँ जोड दिनुभएको छ भने क्रिस्चियन को धर्ममा पनि बाइबलमा पनि के भनिएको छ भने ध्यानबाट परमात्मासँग मिल्न सकिन्छ, परमेश्वर को ठाउँमा पुग्न सकिन्छ भनेर भनिएको छ। र अर्को कुरा हिन्दू ऋषिहरूले भक्तिको मार्ग पनि जगाएको छन् र साथमा प्रेमको मार्ग पनि छ त, त्यो जन्म मृत्युको फेरोबाट बाहिर हुनको लागि। भनेपछि हामीले यहाँनिर मुख्य रूपमा बुझ्नुपर्ने कुरा भनेको यो हो कि हामीले हाम्रो जीवनको कर्तव्यमा एउटा यो पनि राख्नुपर्छ कि राम्रो काम गरेर हामीले मोक्ष प्राप्त गर्नुपर्छ। यानि कि यो जन्म मृत्यु, यो दुःख, यो पीडा, यो संसारबाट हामी अलग त हुने होइनौँ, तर यो संसारलाई जुन ऊर्जाले चलाउँछ, जुन इनर्जीले चलाउँछ, त्यो सिधै एक हुनु हाम्रो जीवनको प्रथम कर्तव्य हो भन्ने कुरालाई चाहिँ यहाँनिर बुझ्न सकिन्छ। र सम्पूर्ण धर्महरूले पनि यही कुरालाई जोड दिएको छ। आजको लागि यति नै। फेरि म यो जीवनको कर्तव्य यानि कि यसलाई कसरी प्राप्त गर्ने अनि यिनीहरू के हुन् भन्ने कुरा फेरि म तपाईँहरूसित अर्को भिडियोमा आउने नै छु। र तपाईँलाई फेरि जान्न जिज्ञासा के छ त्यो बारेमा तपाईँ कमेन्टमा लेखेर पठाउनु होला र फेरि म तपाईँहरूलाई उत्तर दिने प्रयास गर्नेछु भन्ने आशा राखेको छु। अहिलेको लागि बिदा हुन्छु। मेरो न्यानो नमस्कारलाई स्वीकार गर्नुहोला। धन्यवाद।